मोबाइल खस्यो। Hey guys, welcome back to my channel. So मेरो च्यानलमा हजुरहरू सबैजनालाई स्वागत अनि धेरै माया छ। अनि सो आज नेपाली कान्छो भाइको भ्लग फेरि आइसकेको छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ भन्ने धेरै आशा लिइरहेको छु। अनि सो आजको भिडियो तपाईँहरूले देखि नै सक्नुभयो होला। अनि आज चाहिँ म चाहिँ अब यो हँसिया लिएर कहाँ जाँदैछ, घाँस काट्न जाँदैछ कि क्या हो भनेर नसोच्नु होइन, किनकि यो हाम्रो फुलबारी बगैँचामा चाहिँ एकदम घारी नै घारी झारहरू आइरहेछ क्या। अनि त्यस कारणले चाहिँ अब यो झारहरू सबै काट्नुपर्ने छ। हेर्नु न, छानामाथि नै घाँस पलाइसकेको छ होइन, पुरै यतै नजिकै नजिकै पुरै इस्कुस घारी भएर चाहिँ अब यतै यतै भएर चाहिँ पुरै झारै झार आउँछ नि त। अनि त्यस कारणले चाहिँ अब यहाँ यो झारहरू मैले सफा गर्नुपर्ने छ। यो फुलहरू अब तिहारको लागि रोपेको, हेर्नु न, यो तिहारको लागि रोपेको सबै। अब यो तिहारको लागि गोदावरी अनि यो कुन कुन फुलहरू तिहारको लागि रोपेको सबै झारहरूले चाहिँ अब खाइसकेको छ क्या। अनि अब यहीँ काँक्राको बोट छ होइन, यहीँ काँक्राको बोट छ, यहीँ फुलहरूको बोट छ, अनि फेरि यहीँ झार छ। अनि त्यही भएर त्यो झारले चाहिँ अनि यो सिस्नो हाम्रोतिर चाहिँ बढी सिस्नो पाउँछ, त्यसको कारणले चाहिँ सब यो सफा गर्नुपर्ने छ। अनि यहाँ फुलहरू रोपेको छ नि त, यो फुल बगैँचामा चाहिँ एकदम सफा गर्नुपर्ने छ। अनि त्यस कारणले चाहिँ म अब आजको भिडियोमा म यही सफा गर्नेछु। अनि अब के भन्न चाहन्छु भने अब तिहारको लागि यो फुलहरू पनि आधी उधी रोप्नु छ त, पर त्यो दलमा राखेको बिरुवाहरू यहाँ रोप्नुपर्ने छ। यो पुरै यहाँभरि रोप्नुपर्ने छ नि त। यो फुल बगैँचा बारी हो, यो सबै सबै झारहरू आएछ। अनि अब यहाँको सफा गरेर त्यहाँको सफा गर्नेछु। अनि अब हेर्नु न, यो कोपिला हुन्छ नि, यो फुलको चाहिँ यहाँ चाहिँ अब सानैमा भाँच्यो भने चार थुङ्गे भएर चारपट्टिवाला फुल भएर झाँगेर आउँछ। त्यस कारणले चाहिँ सानैमा यसको फुलको टुप्पो भाँच्नु पनि ठुलो भइसक्यो, भाँच्नु नै भएको रहेनछ। रोपेर मैले त्यत्तिकै छोडिदिएको थिएँ नि त। अनि यसको चाहिँ यसरी भाँचिदिनुपर्छ। यो भाँचेको पनि यो पनि रोप्यो भने फल्छ होइन, फुल्छ। अनि सो अनि त्यही हो। अनि यो फुलहरू यसरी भाँचेर चाहिँ नफ्याल्नु होला यो मुन्टाहरू होइन। यो मुन्टाहरू यस्तो कान्लोहरूमा, यो कान्लोहरूमा यो सफा गरेर यहाँ रोप्नु भयो भने त्यहाँ अलिकति माटो भएको ठाउँमा गाडिदिनु भयो भने पनि यो फुल चाहिँ मजाले फुल्छ क्या। यसो यो कोपिला चाहिँ यसरी चुँडेर नफ्याल्नु। यो चुँड्दाखेरि चाहिँ यसको अब यहाँबाट अब यो सानैमा यसरी चुँड्या भए यसको हाँगै हाँगा यसरी आउँछ, हेर्नु न होइन, यो हाँगै हाँगा यसरी आउँछ यसको। अब यो सानामा यहाँ भाँचेर अब यस्तो गरेपछि दुईवटा पलाएर आउँछ, दुईवटा पलाउँछ, तिनवटा पलाउँछ। अब यसमा पनि यसरी भाँचिदियो भने यसको यसरी योभन्दा माथि चाहिँ भाँच्नु पऱ्यो होइन। योभन्दा माथि भाँच्यो भने चाहिँ यसरी अब लासेको ठाउँबाट फेरि यहाँबाट अर्को मुना आउँछ, फेरि अर्को मुना आउँछ। अनि यो चाहिँ नफ्याल्नु होला होइन। यो चाहिँ किन नफ्याल्नु भन्दा अब मैले भनिहालेँ, यो कान्लाहरू सफा पारेर यसैमा जोड्न सकिन्छ। यसैमा यसरी ठक्क राखिदियो भने आफै त्यहीँबाट माटो भएको ठाउँबाट फेरि त्यहीँबाट पलाउँछ है। यो तिहारको लागि एकदम त्यो यो रोपेको हाँगा डन्ठाबाट भन्दा नि यो टुप्पोबाट चाहिँ एकदम फैलिएर आएर मजाले फुल्छ होइन। अनि कस्तो तितो तितो बास्ना आउँदो रहेछ। यस्तो हुन्छ। अनि सो अनि अब यहीँ काँक्रो छ, यहीँ फर्सीहरू छ हाम्रो पनि होइन। यो बारीहरूमा फुल पनि लाउँछौँ अनि यो सब्जी खानलाई यो हुन्छ भनेर। तर म यो चाहिँ फर्सीको मुन्टा चाहिँ काटिदिन्छु होला होइन, किनकि यसले चाहिँ पुरै घारी घारी बनाउँछ क्या। अनि त्यो घारी घारी बनाएको कारणले चाहिँ अनि यो फर्सीहरूको मुन्टाको कारणले गर्दा बाख्राहरू त्यसरी आउँछन् हाम्रोतिर चाहिँ। अनि त्यो उताबाट आउँदाखेरि पुरै यो मुन्टामा आइपुग्छन् क्या। त्यहाँ हेर्नु न, आधी खाइसकेको रहेछ। त्यो मुन्टामा आएको कारणले गर्दा चाहिँ अनि त्यही भएर चाहिँ अनि त्यो निकालिदिनुपर्छ। यो काँक्रोको झानी चाहिँ ननिकालौँ, दसैँ तिहारसम्मलाई हुन्छ यो काँक्रोको झानी चाहिँ। अनि हाम्रो काकी चाहिँ आउनु भएको छ घाँस लिएर। बाख्रा चाहिँ उहाँ काकी काकी भनेर खोजिसकेँ मालिकलाई। अनि खेत गएर आउनुभएको हाम्रो काकी चाहिँ। आमा, म कति कराएको हो, आउँदैछन् त। अनि त्यही हो। अनि तपाईँहरू हेर्नु होला होइन।
अब म सफा गर्न लाग्छु होइन। योहरू हाम्रोतिर चाहिँ यो बढी सिस्नो पाउँछ। यो सिस्नोको पनि कुनै दिन म यो मुन्टोहरू टिपेर, यो अब कुनै दिन म सिस्नोको मुन्टो टिपेर तपाईँहरूलाई देखाउने छु। यसको चाहिँ गुन्द्रुक बनाउन मिल्छ, निङ्ग्रोको पनि बनाउन मिल्छ, त्यो पनि आउनेछ छिट्टै होइन। अनि आज चाहिँ अब म के काममा लाग्न लाग्या हो त्यो काम गर्नेछु म। मेरो यो फुलबारी सबै सफा गर्नुपर्ने छ। अनि त्यही हो। पानी पो आयो, सफा गरौँ भनेको एकछिन पानी आइसक्यो साथीहरू होइन। अब त्यही पनि म यस्तो सिमसिमे पानी भए पनि सफा गर्नेछु होइन। जे भए नि क्यामेरा राख्ने ठाउँमा चाहिँ पानी पर्ला जस्तो छ। के गर्ने के नगर्ने भएँ म त, के गर्ने के नगर्ने भएँ म त। क्यामेरा राख्ने ठाउँ पनि सबै पानीले भिज्छ कि के हो। यहाँ राखौँ भनेको मेरो क्यामेरा, यहाँबाट सबै देखिन्थ्यो, तपाईँहरूलाई पनि देखाउँ भनेको खै भएन, पानी आउने भयो। सो अब म चाहिँ टक्कसँगले यति सफा गरेपछि तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ। घुमघाम गरेर आउनुभयो कि क्या हो?
माछा मार्न गएको।
हजुर,
माछा मार्न गएको।
कति ल्याउनु भयो त?
तल घान हालिराखेर आएको छु।
ल हामीलाई नि यसो आधा आधा किलो पार्दै गर्नु।
तिमीहरू गएर उठाएर लिएर आऊ, मैले त्यहाँ घान हालिराखेको छु। माछा कता गएर आउनुभएको भन्छ, अनि माछा मार्न गएर आएको।
भनिदिनु भएको नि मान्छे
आइजाउ मास्टर।
हुन्छ, म आउँछु नि भरे।
अनि अस्ति उहाँ जडो पोखरी पाँच पोखरी गएर भिडियो सिडियो केही बनाइनस्?
के को बनाउनु लेख लागेन झन्डै।
पुग्न त पुगिस् माथि?
अँ पुगेँ, पुग्न चाहिँ माथि पुगेँ। पुगेर तल फर्किँदाखेरि ऊ गर्दै थिएँ, मलाई त रुँगाटा लागेर हात खुट्टा सलाक सुलुक भइगयो नि।
साथी थिए नि?
हजुर, अँ त्यो
साथीहरू थिए? सँगै लिएर आए?
अँ, उनीहरू सँगै लिएर आएँ। जाँदा नि सँगै गयो आधी बाटोबाट, आधी बाटोसम्म चाहिँ उनीहरू कुदिसकेछन् अगाडि नै।
उनीहरू होइन, तँ अगाडि गएको। उनीहरू त राति पो गयो, तँ दिउँसै गइस्, उनीहरू राति
जाँदा त म अगाडि गएको, तर हिँड्न नसकेर म पछाडि नै बसिहालेँ, उनीहरू अगाडि गएको थियो नि त। अनि माथि मान डाँडा पुगेपछि चाहिँ सँगै भेट भयो।
ए।
पुगेर त आएँ। ए मेरो मोबाइल खस्यो।
मान्छे कहिले आयो?
म अस्ति नै आएको थिएँ, उता जाउँ भनेको, उता मम्मी काठमाडौँ जानुभएको छ। अनि घर रेडी छु। म अस्ति नै आएको थिएँ हौ 12 गते। अनि उता मन्दिर गराएँ, फेरि यता दिदी कहाँ उता विदेश जानलाई पऱ्यो नि त। साइली। पर्सि 10 गते जान्छ। 10 गते जान्छ। उता दुबई।
बुढो पनि उही हो र?
बुढो होइन, कान्छीको चाहिँ बुढो उतै हो। कान्छीको चाहिँ बुढो उतै हो।
ए।
अर्को त
कान्छी पनि उही गयो होइन?
अँ, दुबई नै। दुबई नै गएको।
अँ। ए।
सबै दुबई हिँडिसके।
अनि साइलीको बुढो कहाँ त?
यतै काठमाडौँतिर छ नि, ऊ पनि अब विदेश जानलाई।
के गर्ने? के गर्न लागेको छ?
ऊ पनि अब विदेश जानलाई नै लागिरहेछ। सब विदेश। सन्देश। हजुर। म अर्को वर्ष जाने। ल, यति चाहिँ मैले फाडिसकेँ होइन। अनि यो फाडेको चाहिँ यहाँ राख्नुपर्छ के, त्यहीँ वस्तु छ नि त, अनि त्यो मलले गर्दा त्यो मल त्यतै वस्तुको ठाउँमा हालिदिनुपर्छ, अनि त्यहाँ घाँस खान्छ अनि मल बनाउँछ। यति चाहिँ मैले फाडेँ साथीहरू, यस्तो भयो, खुल्ला भयो नि, यति भयो नि होइन, यति भयो नि खुल्ला भयो नि त। अब यताको पुरा घारी फाड्नु छ, यहाँको फाडेर उता फाड्नु छ, ए घारी पुरै फाड्नु छ होइन। अनि अब यहाँ यस्तो छ, यहाँ चाहिँ परेवाहरू पालेको छ कि माथि माथि घरकै माथि, अनि त्यही भएर अनि त्यो खोर बनाइदिएको छ माथि नै। अनि त्यस कारणले यहाँ चाहिँ चारो खाने ठाउँ उतो परेवाहरूको, अनि यहाँ काकीहरूको बाख्रा बान्ने ठाउँ। अनि अब यहाँ पनि सफा गर्नु छ, यो पनि सफा गर्नु छ, सट्ट सफा गरेर टक्कसँगले यति गरेपछि फ्रेस हुनु छ। अनि त्यहाँको चाहिँ फाडेँ, फुलहरू रोप्नु बाँकी छ। अब यो घरको यति पछाडि यो धेरै पानी भएपछि चाहिँ लेउ भएपछि चाहिँ यो सबै सफा गर्नुपर्ने हुन्छ क्या। अनि अस्ति भर्खर सफा गरेको थिएँ, फेरि लेउ पलाएर यस्तो भइसक्यो यो घरको पछाडि। अगाडि पनि सफा गर्नु छ। अनि अब अगाडिको त म सफा गर्छु नि, त्यहाँको चाहिँ अब भिडियो लङ हुन्छ होला, अनि त्यो लङ भएको कारणले म अगाडिको चाहिँ हाल्दिनँ, पछि हाल्नेछु। अनि अब यता सिस्नो यो पुरै पाखा फाड्नुपर्ने छ, हजुरहरू हेर्दै गर्नु होला होइन।
सो मैले चाहिँ यति सफा गरिसकेँ होइन। पुरा गर्मी भइरहेछ, त्यो उसले गर्दा पानी पनि सिमसिम आइरहेछ। अब यो सब हटाएर अघिको भन्दा त धेरै खुल्ला भयो नि त यति। फेरि दसैँ तिहारमा फेरि उस्तै भइहाल्छ, फेरि दसैँ तिहारमा एकचोटि सफाइ गर्नुपर्ने हुन्छ। यहाँहरूको यो गाह्रोहरूको सब अब यो पुरै मसिनो फेरि ठुलो ठुलो भइहाल्छ, अनि फेरि यो सफा गर्नुपर्छ। त्यही भएर त्यो सानो सानो चाहिँ म सफा गर्दिनँ। अब यो सानो सानो हटाइदिएर पर भैँसीको थलामा हालिदिएर अनि हेर्नु न अब यो यताको यो सफा गरेर अनि उ गर्नुपर्ने छ। एक्लै त यति पनि गर्नलाई थाकिँदो रहेछ लु। अब म यति सफा गरेर हजुरहरूलाई देखाउनेछु। सो मैले सफा चाहिँ गरिसकेँ। अब कस्तो भयो हजुरहरू कमेन्टमा भनिदिनु होला। अब त्यति धेरै सफा त गरिनँ मैले, यहीँको यो गरेँ अनि यो खुल्ला पारिदिएँ अनि यस्तो पारिदिएँ। अनि अब फेरि दसैँ तिहार आउन लागिसकेको छ, अनि त्यसको लागि नि अब फेरि दोबारा काम गर्नु परिहाल्छ, सफा गर्नुपर्छ। अनि अब एकैचोटि यो मसिनो मसिनो झारहरू चाहिँ एकैचोटि दसैँमा सफा गर्नुपर्ने हुन्छ। यताको नि यो काँक्रोहरू झेल यति पारिदिएँ अनि यति खुला पारिदिएँ। यो त फुल भएको, यो त काट्नु हुँदैन। अनि यहाँको चाहिँ यति खुला पारिदिएँ। अनि यही हो। सो अनि यति हो। के कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो, सबैजनाले कमेन्ट गरिदिनु होला अनि सल्लाह सुझाव गरिदिनु होला के के गर्दा कसो हुन्छ भनेर। अनि सबैजना नयाँ भ्लगरहरू चाहिँ फेरि जोडिदिनु होला भन्न चाहन्छु होइन। नयाँ भ्लगरहरू जोडिदिनु होला, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्दै गर्नु होला अनि माया गरिदिनु होला नेपाली कान्छो भाइलाई। अनि धेरै कुराको मिस्टेक भइरहेछ, त्यसको लागि माफी चाहन्छु होइन। अनि सो अनि यही भन्दै आजको भिडियोमा म तपाईँहरूबाट बिदा लिन चाहन्छु। सबैजनालाई मिस you, सबैजनालाई मिस you साथीहरू, बाई।